नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। अहिले हामी छौँ बागमति कोरिडोर सानेपा साइडमा र बल्खुबाट अब हामी सानेपा हुँदै माथि मनोहरा कोरिडोर बालकुमारी खण्डसम्म पुग्नेछौँ र सो क्रममा बाढीले क्षति गरेको यो सडक चाहिँ अहिले सरसफाइको काम कस्तो भएको छ, सरसफाइको काम अघि बढेको छ कि छैन, कस्तो छ त्यो हामी निहाल्दै अघि बढ्नेछौँ। र हामी हेरिहाल्यौँ यहाँ चाहिँ अझै पनि घरबाट, पसलहरूबाट, व्यापार व्यवसायबाट यसरी निस्किएको हिलो चाहिँ यता सडक वारी चाहिँ फैलिएको छ र सडक भने अलिकति हिँड्न मिल्ने चाहिँ भएको छ पहिलाको तुलनामा, तर धुलो त्यस्तै छ र अझै यो यता फ्यालेको यो हिलोहरू चाहिँ कहिले तल आउने हो अझै निश्चित छैन। र अझै पनि हामी देख्दैछौँ मानिसहरू चाहिँ यसरी भित्रबाट हिलो निकालिरहेको दृश्य। र ललितपुरको मातहतमा पर्ने यो बागमति कोरिडोर सरसफाई चाहिँ कहिले हुने हो अझै ठेगाना लागेको छैन। र हामीले अस्ति पनि भनिहाल्यौँ, काठमाडौँ महानगरपालिकाको तुलनामा ललितपुरको एक्सन चाहिँ सुस्त गतिमा गएको हो कि भनेर अस्ति भनेका थियौँ र आज 2 दिनपछि स्थिति त्यस्तै नाजुक छ। सरसफाइमा जुन चाहिँ लिडरसिप देखिनु पर्ने थियो ललितपुर महानगरको, त्यो देखिएको छैन। र काठमाडौँ महानगरले चाहिँ सरसफाइ गर्ने चाहिँ बिहान बिहान कुचो लगाउने, ब्रुमर गर्ने चाहिँ ठुलो एउटा दल नै खटाएको छ। तसर्थ उसले चाहिँ काम चाहिँ गर्न सक्छ र त्यसको उदाहरण चाहिँ हामी अहिले काठमाडौँ सेक्सनमा गएर हेर्नेछौँ। र अस्ति हामी फर्किने क्रममा पनि हामीले भिडियो त लिएनौँ, तर धेरै काठमाडौँ महानगरपालिकाका कर्मचारीहरूलाई चाहिँ मानिसहरूले आफै चिसो पानी दिएर, कसैले फेन्टा कोकाकोलाहरू दिएर चाहिँ धन्यवाद ज्ञापन गरेका थिए। दिनभरि आफ्नो पसल अगाडि चाहिँ असिन पसिन गरेर चाहिँ हिलो मैला फ्यालेको, उता ब्रुमर पनि लगाएको, यता फोहोरका ट्रकहरू आएर चाहिँ हिलोहरू सबै लगेको, त्यो दृश्यले चाहिँ मानिसको मन पनि छोएको थियो। र मैले क्यामेरामा कैद त गरेन, तर त्यो दृश्य मैले आफै देखेको हो। र उता पार्कमा पनि, शङ्खमूल पार्कतिर पनि काठमाडौँ महानगरपालिकाको ट्याङ्कर आएर चाहिँ पुरै त्यो हिलोहरू चाहिँ पानीको फोहोराले फैलिरहेको थियो र त्यस्तो दृश्य हामीले देखेका थियौँ। र आज यता ललितपुर साइडको यो गुसिङ्गालतर्फ पनि पहिलाको तुलनामा अलिकति सफा त भएको हो, तर अझै पनि हामी हेर्न सक्छौँ यताको हिलो व्यवस्थापनहरू भएको छैन। र आज लगभग लगभग एक हप्ता बितिसक्दा पनि काम चाहिँ धेरै सुस्त गतिमा गएको हामीलाई महसुस भएको छ यो ललितपुर क्षेत्रमा। र अब हामी त्रिपुरेश्वरको यो पुलबाट क्रमशः कुपन्डोलतर्फ जाँदैछौँ र हामी दृश्य देख्न सक्छौँ। यो डोजरले चाहिँ माटो सोरेको जस्तो देखिन्छ, तर अझै पनि यो क्लिनअप मानिसले आएर बेल्चा लगाएर गरिने क्लिनअप चाहिँ भएको छैन। र यता ह्युन्डाईको सोरुम, यहाँ पनि भित्र समेत पानी गएर कतिवटा गाडी त डुबानमा पनि परे। र हामी यस्तो देख्न सक्छौँ विध्वंस दृश्य। र यत्रो दिन भइसक्दा पनि सरसफाइ नगर्न सक्नु भनेको एउटा एकदम कमजोरीको रूपमा चाहिँ हामीले लिनुपर्दछ। यस्ता सङ्कट भनेको नेपालमा आइ नै राख्छन्, तसर्थ ए यस्तो ठुलो बाढी आयो हामी त तयारी अवस्थामै थिएनौँ भन्न चाहिँ हामीले त्यो हाम्रो कमजोरी हो, किनभने त्यसको लागि पनि हामीले फन्डिङ चाहिँ गरेका हुन्छौँ र त्यसको लागि के के सामग्री चाहिन्छ, कस्ता कस्ता मानिसहरू चाहिँ पहिल्यै पूर्व निर्धारित समयमा चाहिँ खटाएर राख्नुपर्दछ, के कस्ता सामानहरू चाहिँ राख्नुपर्दछ, त्यो चाहिँ पहिले पूर्व मूल्याङ्कन गरेर चाहिँ यस्ता आपद विपदका लागि पहिले नै एकदम तयारी गरेर चाहिँ बस्नु पर्दछ भन्ने चाहिँ हामी सन्देश दिन चाहन्छौँ। विगतमा चाहिँ विभिन्न पोलिटिकल पार्टीहरूले भन्ने गरेका थिए, हामीले चाहिँ अब यत्रो ठुलो बाढी आउँछ भनेर चाहिँ सोचेका थिएनौँ र हामीले चाहिँ यहाँ यहाँ पहिरो जान्छ भनेर हामीलाई थाहा थिएन, कसरी चाहिँ हामी रेडी अवस्थामा बस्ने त भन्ने यस्तो कुरो गर्नुभयो। तर बाढी गए पश्चात पनि जुन बेलामा चाहिँ इमर्जेन्सी सिचुएसनमा पनि सशस्त्र प्रहरीहरू, नेपाल प्रहरीहरू तैनात नगरिएको र धेरै मानिसहरूले अकालमा चाहिँ ज्यान गुमाउनु परेको थियो भने बाढी गए पश्चात पनि सरसफाइमा यस्तो लापरवाही देख्नु भनेको त्यो चाहिँ बिल्कुलै राम्रो होइन। युएन पार्क अब पार्क रहेको छैन र पुरै हिलाम्मे पार्क भनेर चाहिँ नाम राख्दा चाहिँ उचित होला अहिले। र यो पार्क चाहिँ सधैँ डुबानमा पर्छ। यो अहिलेको ठुलो बाढीले मात्रै आएर डुबाएको होइन, यो साधारण यो बर्खामा 3-4 चोटि त यो डुब्छ डुब्छ र यसको समस्याको समाधान पनि अब के हो थाहा छैन। र यसमा चाहिँ मिक्स रियाक्सन छ मेरो। पार्क बन्नु हो राम्रो कुरा हो, मानिसहरूले अब हिँडडुल गर्न पाए। यो व्यस्त सहरमा थोरै एकान्तमा बस्ने ठाउँ पनि छैन र त्यसको लागि पार्कहरू बन्नु भनेको धेरै राम्रो कुरा हो। तर पार्क बन्यो तर वर्षेनी यसरी चाहिँ बाढीले चाहिँ सताउने र सरसफाइमा धेरै पैसा खर्च गर्नुपर्ने हो भने चाहिँ त्यो त्यति प्रफिटेबल चाहिँ हुँदैन। र अब हामी काठमाडौँ जिल्लामा प्रवेश गर्न थालेका छौँ र अब हामी हेर्छौँ काठमाडौँमा चाहिँ कस्तो सरसफाइले चाहिँ कस्तो मोड लिएको छ। र हामी यहाँ हेर्न सक्छौँ ललितपुर र काठमाडौँ जिल्ला भनेको अहिले चाहिँ तपाईँको धनी देश र गरिब देशको फरक जस्तो त देखिएको छ, किनभने यहाँ चाहिँ राम्रो एक्सन भएको छ र सरसफाइ हामी हेर्न सक्छौँ। फुटपाथ पनि सरसफाइ भइसकेको, पानी बग्ने नाला पनि सरसफाइ भइसकेको, सडक पनि सरसफाइ भइसकेको र ब्रुमरहरू पनि समय समयमा लागिरहेको र अझै यता पार्क साइडतिर चाहिँ काम भएको अवस्था छैन र त्यता पनि अब हुन्छ होला सायद। प्रमुख एजेन्डा त यो बाटो नै क्लियर गर्नु थियो पहिला र यो बाटोको साइडमा मानिसहरूको घर व्यापारहरूबाट निस्केको हिलोहरूलाई चाहिँ उचित व्यवस्थापन गर्नु थियो, त्यो गरियो। र त्यो गरे पश्चात बल्ल अब सेकेन्डरी प्राथमिकतामा पर्ने भनेको उता पार्क साइडमा हो। र पार्कमा पनि विभिन्न मानिसहरूले आफ्नो लोकल ग्रुपहरूले चाहिँ आएर सरसफाइ गरिसकेको छ कतिपय स्थानहरूमा। र यस्तो स्थिति हामी देख्न सक्छौँ। अहिले हामी शङ्खमूल क्षेत्र नजिकै आउँदा र शङ्खमूलबाट अब हामी उता मनोहरा कोरिडोर हुँदै बालकुमारीसम्म पुग्नेछौँ र त्यो पनि काठमाडौँ महानगरपालिकाकै मातहतमा पर्दछ। र मनोहरा सेक्सनमा पनि ठुलो बाढीले चाहिँ क्षति गरेको थियो। मनोहरा कोरिडोर को पार्कहरू डुबानमै परेको थियो र कोरिडोर पार्कका साइडका पर्खालहरू पनि भत्काएको अवस्था थियो। र अहिले के छ, हामीलाई लाग्छ त्यो भत्काएको संरचना अहिले बन्न त समय लाग्छ, तर सरसफाइले के कस्तो गति लियो त्यो हेर्न चाहन्छौँ हामी। र अहिले हामी यहाँ हेर्दैछौँ यो यता त बाढी आएको हो कि होइन त्यो पनि पत्ता लगाउनै गाह्रो छ, किनभने सफाइ धेरै राम्रोसँग भइसकेको अवस्था छ। र यता पार्कमा पनि सरसफाइ भएको छ, यसरी फोहोरहरू चाहिँ प्लास्टिकमा राखेर छोडिएको छ। यता कुनै कार्यक्रमको लागि यसरी अहिले पालहरू टाँग्ने काम भइसकेको छ र सरसफाइ चाहिँ धेरै राम्रो चाहिँ भएको छ काठमाडौँ साइडमा। र अहिले हामी यता च्यासल समीप आएका छौँ र च्यासल क्षेत्रमा चाहिँ काम भएको छैन। र च्यासल साइड, यो कोटेश्वर साइडको च्यासल क्षेत्र यो हिलाममै छ, यहाँ चाहिँ सरसफाइ चाहिँ अघि बढेको छैन। र पहिले पनि हामीले भिडियोमा देखाइहाल्यौँ, यो च्यासल रङ्गशाला चाहिँ पूर्ण ध्वस्त भएको छ, ग्राउन्ड खेल्नै नमिल्ने भएको छ। र योपालि त मुख्य संरचना मानिस बस्ने ठाउँ पनि भत्काएको छ। र यता च्यासलको यो पुल समीप यो पर्खाल सबै चाहिँ लडाएको अवस्था। र अब हामी यो च्यासल क्षेत्रबाट माथि बालकुमारीको पुलतर्फ लागौँ र त्यहीँ गएर चाहिँ हामी यो भिडियो टुङ्गाउनेछौँ। र हजुरहरूले पनि जान्नुहुन्छ यहाँ चाहिँ स्थिति कस्तो छ। पर्खाल माथि लागेका यी फलामहरू सबै झरेका छन् र यो पुरानो स्ट्रक्चर यो है, हामी हेर्न सक्छौँ। ढकाल बा चौतारी च्यासल च्यासल भन्ने गरेका छौँ, तर यो चाहिँ कोटेश्वर क्षेत्र नै हो। उतापट्टि चाहिँ च्यासल ललितपुर जिल्ला भयो, यो कोटेश्वर काठमाडौँ यो झोलुङ्गे पुल साइडतिरको। र यहाँ हिलोहरू चाहिँ सफा गरिएको अवस्था छ, तर अझै धुलोहरू पखाल्ने बढार्ने काम चाहिँ अझै हुन बाँकी छ। र हामी देख्न सक्छौँ यो पर्खालहरू पूर्णतः ध्वस्त बनाएको अवस्था। र कोटेश्वरको झोलुङ्गे पुलबाट अब हामी बालकुमारी पुलतर्फ लाग्दैछौँ। र हो धुलामै छ, तर 3-4 दिन अघि मात्रै यो सडक पनि हिँडिन सक्नु थियो, पुरै पानी जमाएको हिलै हिलो। उता बालकुमारीतर्फ जान खोज्दा चाहिँ नसकेर बाइक फर्काएका थियौँ र अहिले चाहिँ यसरी मजाले ट्राभल चाहिँ गर्न सकेका छौँ र यस्तो स्थिति छ। यति भन्दै आजको भिडियो हामी यहीँ टुङ्ग्याउँछौँ। र हाम्रो अगाडि हामी देख्दैछौँ बालकुमारीको पुल र भविष्यमा अझै कामले के कस्तो गति लिन्छ, सरसफाइको कामले के कस्तो गति लिन्छ, हामी समय अनुकूल अपडेट गरे नै हाल्नेछौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरी नजिकैको बेल आइकन पनि थिच्न हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।